नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पहलमा कृषिजन्य वस्तुको किनबेचमा डिजिटली पेमेन्टको सुरुवात भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। सूचना प्रविधिको प्रयोग गरी आफ्ना सेवाहरूलाई समय सापेक्ष, छिटो, छरितो, पारदर्शी बनाई सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न नेपाल सरकारले डिजिटल नेपालको अवधारणा ल्याएसँगै सरकारी निकायहरूले आफ्ना सेवालाई प्रविधि मैत्री बनाउन सुरु गरेका छन्। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र नेपाल राष्ट्र बैंकको पहलमा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले डिजिटल पेमेन्टको सुरुवात गरेको छ। गत पौष 24 गते समितिले कृषिजन्य वस्तुको खरिद बिक्रीमा डिजिटल भुक्तानी अन्तर्गत QR code bar, quick response code बारको सुरुवात गरेसँगै अब कालीमाटी फलफूल तथा तरकारी बजारमा कृषिजन्य वस्तु खरिद गर्दा नगद रकम बोक्न नपर्ने भएको छ।
अहिले चाहिँ नेपाल सरकारकै डिजिटल फ्रेमवर्कको अवधारणा अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालय नै आठवटा मन्त्रालय मध्येको ठुलो चाहिँ एउटा त्यो ऊभित्र चाहिँ त्योभित्र चाहिँ समावेश भएको छ। र हामीले खास गरी कृषि सेक्टरमा चाहिँ हामीले चाहिँ डिजिटल सोइल म्यापिङको अवधारणाहरू हामीले ल्याइसकेका छौँ। हामीले पेमेन्ट सिस्टमलाई नै डिजिटलसँग टाइप गर्न सकियो भनेदेखि, जस्तै हामीले उदाहरणको लागि कालीमाटी फलफुल तथा तरकारी विकास समितिमा यसको सुरुवातीहरू गरिसकेका छौँ। सुरुवातीहरू गर्दा यसका आफ्नै चुनौतीहरू छन्, यसका चाहिँ आफ्नै चाहिँ अप्ठ्याराहरू छन्, बाधाहरू छन्। तथापि यसबाट चाहिँ खास गरी फाइदा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी चाहिँ प्रतिस्पर्धा भन्छौँ अर्थात् ट्रान्सपेरेन्टको कुराहरू गर्छौँ। ट्रान्सपेरेन्ट हुनुपर्छ पेमेन्ट सिस्टम अर्थात् फाइनेन्सियल म्याटरमा हामी चाहिँ बढीभन्दा बढी चाहिँ जवाबदेही, एकाउन्टेबल हुनको लागि चाहिँ पहिलो शर्त भनेको ट्रान्सपेरेन्ट हुनु पर्यो। त्यो गर्नको लागि चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ, यसले चाहिँ एउटा फाइदा गर्छ। र हामीले खास गरी अहिले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट जति पनि चाहिँ हामीले प्रदेश सरकार अथवा स्थानीय तहबाट दिइने अनुदानका प्रक्रियाहरूलाई पनि अब बिस्तारै हामी डिजिटल फ्रेमवर्क सिस्टममा चाहिँ हामी डाल्न खोजिरहेछौँ। यसो गर्नाले गर्दाखेरि चाहिँ धेरै नै हाम्रा चाहिँ खास गरी यसमा लाग्ने किसान समूहहरू, किसानहरू, त्यसपछि सहकारीहरू र कृषि क्षेत्रमा लाग्ने व्यवसायहरू सबैको लागि निकै नै फाइदा हुन्छ। जस्तै अस्ति भर्खरै मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ हामीले डिजिटल सोइल म्यापिङको चाहिँ हामीले चाहिँ शुभारम्भ गऱ्यौँ। यसले चाहिँ आफ्नो ठाउँमा बस्ने चाहिँ किसानहरूले अथवा चाहिँ त्यस क्षेत्रमा लाग्ने मान्छेहरूले आफ्नो सोइलको कन्डिसन कस्तो छ, त्यसमा नाइट्रोजन कति छ, फस्फरस कति छ, पोटास कति छ, जिङ्क कति छ, अर्थात् चाहिँ त्यसको इलिमेन्ट्सहरू कति छन् भन्ने कुरा चाहिँ आफैले आफ्नै घरमा बसी बसी हेर्न सक्नुहुने भयो।
विकसित देशहरूमा नगदरहित कारोबारका लागि सफल रूपमा प्रयोगमा आइसकेको क्यूआर कोड प्रणाली हामीकोमा भने नयाँ रहेको छ। यो प्रणालीको सुरुवात भएसँगै कृषक र व्यवसायी बीचको व्यापार पारदर्शी, झन्झटरहित हुनेछ भने उपभोक्ताले सहज रूपमा नगदरहित कृषिजन्य वस्तु किन्न सक्नेछन्।
डिजिटल पेमेन्ट सिस्टम यो चाहिँ अलिकति नेपालमा अन्य प्रविधिले सुरु त भएको छ, जस्तै ई सेवाहरू अन्य अन्य प्रविधिहरूले, तर यो क्युआर कोड मार्फत चाहिँ गरिएको अब हालसालै हो। त्यसले गर्दाखेरि यो जापान लगायत कोरियातिर अलिकति विकसित भएर आएको यो टेक्नोलोजी हो, यो डिजिटल पेमेन्ट सिस्टम। र चाहिँ यो नेपालमा पनि नेपाल सरकार राष्ट्र ब्याङ्ककै अलिकति इनिसिएसनमा विभिन्न प्राइभेट ब्याङ्कहरूले पनि र सरकारी ब्याङ्कहरूले पनि जहाँ बढी कारोबार हुन्छ त्यसमा चाहिँ यो सिस्टम अलिक सेफ्टीको हिसाबले अनि त्यसपछि अर्को हेल्थको हिसाबले पनि त्यो हिसाबले चाहिँ गरौँ भन्ने उद्देश्यले यहाँ सुरु भएको जस्तो लाग्छ। अलिकति टेक्नोलोजी डेभलप भएको देशहरू जापान, कोरियाहरूबाट विकसित हुँदै आएको हो र यो विभिन्न देशमा यो टेक्नोलोजीले अलिकति सफलतापूर्वक कार्यान्वयन भइसकेको छ र नेपालमा पनि अलिकति यो कोरोनाबाट पनि प्रभावित भयो र सेफ्टीको हेल्थको हिसाबले पनि अलिकति यसलाई डाइरेक्ट टचमा क्यासहरूबाट पनि केही ट्रान्सफर हुन्छ कि भन्ने लागेर होला सायद नेपाल सरकार राष्ट्र ब्याङ्कले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई क्युआर कोडबाट पेमेन्ट नेपालमा पनि सुरु गर्नुपर्छ भनेर सुरुमा अब एउटा प्राइभेट सेक्टरमा गरिएको थियो भने अनि त्यहाँको गभर्नर ज्यू, श्रीमान गभर्नरज्यूले कालीमाटी लगायत बल्खुमा जहाँ अलिकति बढी यो कारोबार हुन्छ, तरकारीहरू जन्ने, फलफुल जन्ने वस्तुहरूको अलिकति भिडभाड हुन्छ, ती बजारहरूमा बाट सुरु गर्छौँ र यो क्यासलेस ब्याङ्किङ चाहिँ हामी सुरु गर्छौँ भनेर उहाँले उद्घोष पनि गर्नुभएको थियो। त्यही सन्दर्भमा यो पुस 24 गतेदेखि यहाँ चाहिँ लन्च गरियो। श्रीमान हाम्रो गभर्नरज्यू समेत यहाँ उपस्थिति छ, उहाँको उपस्थिति थियो र हामी लगायत समिति र मुख्यतया यो प्रभु ब्याङ्कले त्यसमा चाहिँ सहजीकरण गर्यो त्यो कार्यक्रम गर्नको लागि। र चाहिँ उहाँहरूको एउटा हामीहरूको यो कालीमाटीमा काउन्टर पनि छ र चाहिँ धेरै ग्राहक पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि नयाँ थप ग्राहकहरू पनि थपिराख्न नपर्ने भएको हुनाले होला उहाँहरूले अलिकति बढी इनिसिएसन गर्नुभयो। यद्यपि धेरै ब्याङ्कहरू आउनु भएको छ र चाहिँ उहाँहरूलाई हामीहरूले यो कसै ब्याङ्कको एकाधिकार जस्तो चाहिँ विषय होइन, तपाईँहरू आफ्नो तरिकाले कस्टमरहरू बनाउन सक्नुहुन्छ भनेका छौँ। र सुरुको इनिसियल स्टेजमा यो लर्निङ स्टेज हो, यहाँ व्यवसायीहरू पनि अब धेरै पढेको नहुन सक्नुहुन्छ, अनि त्यसै टेक्नोलोजीसँग अभ्यस्त हुन नहुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो इनिसिएसन भइसकेपछि यहाँ चाहिँ सुरुवात भइरहेको छ।
यस प्रणाली मार्फत सामान खरिद गरिसकेपछि आफ्नो मोबाइलमा रहेको स्क्यानिङ सिस्टमबाट quick response bar code QR code scan गरी उपभोक्ताले सहजै रकम भुक्तानी गर्न सक्नेछन्।
ग्राहकहरूसँग उहाँहरूको मोबाइलमा स्क्यानिङ सिस्टम हुन्छ र चाहिँ यो बारकोडमा चाहिँ स्क्यान गरिसकेपछि अनि त्यसपछि उहाँहरूले कति पेमेन्ट गर्ने, जस्तै ई सेवा जस्तै नै हो, यसको कति पेमेन्ट गर्ने भनेर आउँछ। ओके गरिसकेपछि कतिमा किन्नुहुन्छ हैन, त्यसलाई चाहिँ ओके गरेर दुईतिरको देखाएपछि ओके गरिदिनुहुन्छ। अनि त्यसपछि उहाँको पैसा, उहाँको ब्याङ्कमा भएको पैसा चाहिँ सिधै यता भनौँ न जसले विक्रेताको अकाउन्टमा जान्छ। त्यसले गर्दाखेरि अलिकति यो भिडभाड हुने ठाउँमा चाहिँ अलि मान्छेले झ्याउ पनि मान्न सक्छ, यो वाइफाई कनेक्टेड गर्न पर्यो, कहिलेकाहीँ सिस्टमले काम नगर्न सक्छ हैन। अब त्यसले गर्दाखेरि यो फुल प्र्याक्टिसमा जान still time, it takes time हैन, तर सुरुवात चाहिँ भएको छ, सुरुवात भएको छ। अब त्यसपछि मान्छेले क्यास बोकेर नहिँड्ने, झन्झट हुने, हराउन सक्ने, भिडभाडमा जान सक्ने भएपछि त अब यसबाटै हुन्छ भनेपछि त्यसमा अभ्यस्त भइसकेपछि त ऊ क्यास तिर्नलाई नै राजी हुँदैन, म यसबाट पेमेन्ट गर्छु भने चाहिँ अहिले पनि हामीहरू कुनै सपिङ कम्प्लेक्सहरूतिर अब इभन भाटभटेनीतिर गयो भने हामीहरू पनि कार्ड दिन्छौँ होइन। त्यो चाहिँ यहाँ पनि त्यो अभ्यस्त भइसकेपछि त अटोमेटिक रूपले मान्छे पनि त्यतातिर इन्ट्रेस्टेड हुन्छ।
सुरु भएको छोटो समयमा नै यस प्रणालीको प्रभावकारिता देखिन थालेको छ। उपभोक्ताले नगद बोक्न नपर्ने हुँदा भिडभाडमा जाँदा हुने चोरी जस्ता दुर्घटनाबाट बच्न सकिने, क्यूआर कोड मार्फत भुक्तानी तत्काल हुने हुँदा व्यापारमा पारदर्शिता आउने, बिचौलिया प्रवृत्ति हट्ने र पछिल्लो समय कोभिड-19 कोरोना भाइरसले उत्पन्न महामारीमा यो प्रणालीले महत्त्वपूर्ण भूमिका खेलेको कालीमाटी फलफूल तथा तरकारी बजारका कृषक, व्यवसायी र उपभोक्ताले बताएका छन्।
यसबाट चाहिँ हामीलाई एकदमै सहज छ हैन, क्यास बोकिराख्न पनि नपर्ने, अब हराउला भन्न पनि नपर्ने। कहिलेकाहीँ हामीसँग खोल्तीमा पैसा हुँदैन हैन, खाताबाट खाता डाइरेक्टमा पैसा हालिदिँदाखेरि चाहिँ सजिलो पनि भयो। कहिलेकाहीँ सामान किन्न मन लागिरहेको हुन्छ, पैसा हुँदैन नि त, त्यस्तो बेलामा चाहिँ एकदमै सहज भइरहेछ हामीलाई चाहिँ। म चाहिँ एकदमै खुसी छु यो डिजिटल पेमेन्टबाट पैसा पेमेन्ट गरेर सामान किन्दाखेरि चाहिँ।
धेरै कारोबार हामीले गर्छौँ, कुनै मान्छेलाई अब निकै नै अर्डरमा दिनुपर्ने पनि हुन्छ, अनि त्यो क्यास बोक्दाखेरि चाहिँ उपभोक्तालाई असजिलो हुन्छ। त्यसकारण यसमा पेमेन्ट गरिदियो भनेदेखि क्यासको झन्झट पनि भएन, पेमेन्ट गर्नलाई पनि उहाँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो।
यसमा सहज छ, सजिलो छ हामीलाई। कस्टमरहरूले कहिलेकाहीँ पैसा ल्याउनु छुटाल्नुहुन्छ, त्यसमा पे गरिदिनुहुन्छ, हामीलाई पनि सजिलो। हामीलाई मेसेज आउँछ, हामीले सामान पठाइदिन्छौँ, हामीलाई सजिलो भएको छ। कस्टमरहरूले पैसा कति चोरी हुन्छ नि त यता, अब कस्टमरले सामान छानिरहेको हुनुहुन्छ, अब त्यहाँ अब ध्यानमै चोर्न आउने मान्छे हुनुहुन्छ, ऊ त्यहाँ जस्तै हिजो ऊ त्यहाँ एउटा पर्स भेटाइरहेको छु कि मैले, त्यसमा हेरेपछि मैले हेर्न त कति धेरै पछि हेरेँ, पैसा निकालेर पर्स यहाँ फालिरहेको रहेछ। तैपनि त्यहाँ अर्जेन्टहरू सामानहरू होला नि त, कार्ड सार्ड के के छ, मैले आउनुहुन्छ दिन्छु भनेर राखिरहेको छु। योबाट जोगिन चाहिँ सकिन्छ क्या यसमा।
त्यो अब अलिकति सजिलै हुन्छ भनौँ न, जे होस् हामीले अब व्यापार गरेर हामीले डिपोजिटै गर्ने ब्याङ्कमा, अब आखिर कुरा चाहिँ एउटै हुन जान्छ। फोन पेबाट गरे पनि क्युआर कोडबाट गरे डिपोजिटै हुन्छ अटोमेटिक, सेम कुरा हो। सजिलै छ भनौँ न। जस्तो त्यस्तो अहिले त्यति धेरै मार्केटिङ त लिएको छैन क्युआरले होइन, बिस्तारै लिँदैछ।
एकदम इजी भएको छ अहिले चाहिँ, क्यास क्यारी गर्नु पर्दैन। अनि कतिपय ठाउँमा हामीले डिस्काउन्ट पनि पाउँछ, अनि त्यो डिस्काउन्टले गर्दा पनि अलिक एट्र्याक्टिभ भएको छ हामीलाई।
डिजिटल ब्याङ्किङबाट जाँदाखेरि कोही ठगिनु पर्ने नितान्त सुरुमै क्यास ट्रान्ज्याक्सन हुन्छ। यहाँ कतिपय समस्या के छ भन्दाखेरि यो व्यवसायीहरूले किसानहरूको सामानहरू पनि लिने र चाहिँ त्यो ट्रान्ज्याक्सन पनि नभएको र पछि किसानहरू पनि आएर गुनासो गर्ने पनि सिस्टम छ। यो डिजिटलमा गइसकेपछि त्यो पनि हट्छ भन्ने लाग्छ हामीलाई। त्यस कारणले हामीले प्रभावकारी रूपमा सञ्चालन यसलाई सक्सेस गराउनको लागि अब अलिकति जनचेतनाका कुराहरू पनि गर्छौँ। उहाँहरूले यसरी गर्नुहोस् भनेर हामीले अगाडि बोर्डमै पनि राखिदिएका छौँ। यो डिजिटल पेमेन्टबाट कारोबार गर्नुहोस् भनेर हाम्रो अगाडिको सुरुकै बोर्डमा छ। त्यो हाम्रो कालीमाटी फलफुल समिति छिर्ने बोर्डमै रोडमै छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई यतातिर चाहिँ हामीहरूले डाइभर्ट गराउँछौँ। हामीहरूको प्रयास त्यो हुन्छ, हामी आफै कारोबार गर्ने होइन। उहाँहरूले अलिकति यो फ्री मार्केट पनि छ, केही चाहिँ समितिले इन्टरभेन पनि छ, गभर्मेन्टले इन्टरभेन पनि गर्ने छ। त्यस कारणले उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गर्नुहुन्छ, तर समितिको सरकारको नीति नियम परिधिभित्र रहेर गर्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति बढी अभ्यस्त भइसकेपछि हामीहरूले अब अनिवार्य रूपमा यो गर्न सक्नुपर्छ भनेर चाहिँ पछिको विषय होला, यो 2 वर्ष 3 वर्ष 4 वर्षको विषय होला, क्यासलेस ट्रान्ज्याक्सन गरौँ भनेर चाहिँ सबैजना यो कस्टमर पनि त्यसमा चाहिँ यो भनौँ न व्यवसाय मात्रै नभएर किन्न आउने ग्राहक पनि त्यसमा अभ्यस्त हुनुपर्छ। किन भन्दाखेरि यो पेमेन्ट लिने त यो यहाँको व्यवसायीहरूले ग्राहकहरूसँग हो। त्यस कारणले उहाँ चाहिँ डिजिटल पेमेन्टबाट भनौँ न सिस्टमबाट पेमेन्ट गर्न पनि उहाँहरू पनि इच्छुक हुनुपर्छ होइन। त्यसले गर्दा अलिकति सबै रूपमा आम रूपमा यो सक्सेस छ, प्रभावकारी छ भन्ने लाग्यो भने यो सिस्टम चाहिँ अगाडि जान्छ। समितिले यसमा चाहिँ गर्नुपर्ने, उहाँहरूलाई जागरुक गराउनु पर्ने, कसरी गर्नुपर्छ भनेर सिकाउनु पर्ने र पछिल्ला दिनहरूमा यसबाट मात्रै कारोबार गर्नुपर्छ भनेर जाने अवस्था चाहिँ हुनसक्छ। जस्तै नेपाल सरकारले अहिले चाहिँ कुनै पनि पेमेन्ट गर्दाखेरि ब्याङ्क थ्रु पेमेन्ट गरौँ भन्ने कुराहरू ल्याइरहेछ। हाम्रो जस्तै अरू सबै किसिमको पेमेन्ट, सरकारी सिस्टमको पेमेन्टहरू ब्याङ्कबाट गर्ने हुन्छ। पहिला चाहिँ अब चेक दिएर गर्ने गरिन्थ्यो भनेपछि यो त अलिकति मान्छेहरू त्यसप्रति अभ्यस्त, टेक्नोलोजीप्रति अभ्यस्त विश्वास हुँदै गर्दाखेरि गर्ने क्रम हो। त्यसपछि नेपाल सरकारले ल यो अब यो सिस्टम अनिवार्य गरौँ भनेर चाहिँ जान सक्छ। त्यो भएको कन्डिसनमा हामीहरूले नेपाल सरकारलाई सहयोग गर्छौँ। अब त्यसरी नै ट्रान्जेक्सन गर्नुपर्छ भन्ने कुरातिर लैजान्छौँ। र अर्को कुरा हामीहरूले स्टलहरूबाट यो भाडा पनि लिने गर्छौँ, मासिक रूपमा भाडा लिन्छौँ र झन्डै भनौँ न वार्षिक रूपमा हाम्रो 6-7 करोड, 8-10 करोड जति भाडा उठ्छ यो बालाजु र यहाँ गरेर। बालाजु पनि हाम्रो सानो बजार छ यही समिति अन्तर्गत। त्यसले गर्दाखेरि अब हामीहरूले पनि यो क्युआर कोड हामीहरूसँग पनि छ यो। अनि त्यसपछि अब पछि बिस्तारै हामी पनि भाडा पनि यसैबाट लिने कि भन्ने सोचमा छौँ। त्यसले गर्दाखेरि हामीहरूको प्रयास चाहिँ यसलाई सफल बनाउन कसरी गर्नुपर्छ भन्ने कुराहरूमा नै जान्छौँ।
यस प्रणाली मार्फत रकम भुक्तानी तत्काल हुने हुँदा कृषक ठगिएको गुनासो नरहने र व्यवसायीले पनि आफ्नो व्यवसाय स्वतन्त्र रूपमा गर्न सक्नेछन्।
अब व्यवसायीज्यूहरूसँग यसो कुरो गरिन्छ, हामीहरूले कुरो गर्दा यसरी गरौँ भन्दाखेरि उहाँहरूले पढ्न नसकेर त हामीले व्यवसाय गरेको भन्नुहुन्छ होइन। त्यसलाई गर्दाखेरि अब टेक्नोलोजीको जति पढेको मान्छेले अलिकति फास्ट टेक्नोलोजीलाई भनौँ न एडप्सन गर्छ, एडाप्ट गर्छ, त्यो चाहिँ अलिकति त्यतातिर भनौँ न इन्ट्रेस्ट पनि नहुन सक्छ व्यवसायहरू गर्नेहरूलाई, कोही चाहिँ त इन्ट्रेस्टेड पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अलिकति टेक्नोलोजी यस्तो हो भनेर विश्वास जगाउनलाई केही चुनौती छ हैन। यहाँ एकदमै भिड हुन्छ, जस्तै 3 बजे बिहान 3 बजेदेखि हाम्रो कारोबार सुरु हुन्छ, 3 र 4 बजेको बिचमा यहाँ अत्यधिक भिड हुन्छ। बाहिरका व्यवसाय पनि आउनुहुन्छ, जस्तै यो सतुङ्गलतिर खुद्रा गरेर बस्नु होला, अथवा चाहिँ बल्खुतिर बल्खुको व्यापारी हुनुहोला, अथवा लगनखेलका व्यापारी हुनुहोला, अथवा हामीहरूको गाउँघरतिर रिटेल व्यापारीहरू पनि यहाँ आउनुहुन्छ। त्यतिखेर अत्यधिक भिड हुन्छ। अनि त्यसले गर्दाखेरि यो झ्याउ भयो, कनेक्सन गर्न झ्याउ भयो, त्यसले गर्दाखेरि क्यासै तिरौँ भनेर अलिकति त्यो जबसम्म त्यसप्रति विश्वास हुँदैन, अभ्यस्त भएन, त्योसम्म चाहिँ अलिकति चुनौती पर्छ। नत्र भने यो गइसकेपछि पछि जहाँसम्म यसले काम गर्छ फुल्ली रूपमा भन्ने अपेक्षा छ।
हाम्रो परिवेशमा नयाँ रहेको प्रविधिप्रति आम जनमानसमा मानिसमा रहेको अविश्वास, अरुचि जस्ता मानवीय व्यवहार र इन्टरनेट कनेक्सन जस्ता प्राविधिक समस्या यस प्रणालीका सफल कार्यान्वयनका लागि चुनौतीका रूपमा देखा परेका छन्।
सबै प्रविधिहरू चाहिँ जस्तो चाहिँ हाइटेकका प्रविधिहरू भन्ने अरू प्रविधि मेकानाइजेसनका भनेपछि प्रविधिहरू बिस्तारै भित्रिँदै जानु, पहिला सुरुमा आउँदाखेरि नयाँ हुन्छ, यिनीहरूलाई बिस्तारै यो बिचमा चाहिँ यस विषयमा चाहिँ जानकारी दिनु पर्यो, यस विषयमा तालिमहरू दिनु पर्यो, यस विषयमा काम गर्न लगाउनु पर्यो, बिस्तारै चाहिँ सिक्दै जाने हो। आजको भोलि नै सबै सिस्टमहरू डिजिटल सिस्टममा आउँछ भन्ने होइन कि यो सुरुवाती हुनु सकारात्मक पक्ष हो र यसलाई चाहिँ प्रत्येक तहमा प्रत्येक वर्ष प्रयास गर्दै जानुपर्छ र 2-4 वर्षमा हामी सफल हुन्छौँ भन्ने मलाई लागिरहेको छ।
यस्ता विभिन्न चुनौतीका बावजुद मन्त्रालयले यस प्रणाली क्यूआर कोडलाई आगामी दिनमा सबै प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने योजना बनाएको छ।
हामी आगामी आर्थिक वर्षको बजेटमा पनि यसलाई एड्रेस गर्न गइरहेछौँ। हामीले किनभने प्रदेश सरकार र स्थानीय तहको अर्थात् सरकारको सहयोग बिना कृषिका कार्यक्रमहरू सञ्चालन गर्न सकिँदैन। किनभने हाम्रा कार्यक्रमहरू तमाम कार्यक्रम कृषिका कार्यक्रमहरूको चाहिँ भनेका चाहिँ गाउँघरमा सञ्चालन गरिनु, खेतबारीमा सञ्चालन गरिनु। तसर्थ हामीले यसलाई चाहिँ कसरी तलसम्म लान सकिन्छ भन्ने विषयवस्तुमा हामीले चाहिँ प्रदेश सरकारसम्म छलफल अगाडि बढाएका छौँ, स्थानीय तहसम्म छलफलहरू बढाइरहेका छौँ।
विश्वका अन्य मुलुकले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा हामी कहाँ यो प्रणालीको सुरुवात हुनु सकारात्मक हो। यद्यपि यो प्रणाली कृषकसँग प्रत्यक्ष सरोकार राख्ने हुँदा सूचना प्रविधिको पहुँच बाहिर रहेका कृषक अनि लक्षित वर्गका लागि मन्त्रालयले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनको तयारी गरेको छ।
हामी भर्खर सुरुवातीमा छौँ, यसका चाहिँ थुप्रै चाहिँ गोष्ठीहरू गर्नुपर्ला, सेमिनारहरू गर्नुपर्ला, अर्थात् यसबारे जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ला। यस सम्बन्धी हाम्रा चाहिँ प्रदेश सरकारका कर्मचारीहरूलाई, स्थानीय तहमा कृषि शाखामा रहेका चाहिँ हाम्रा कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ रहेका कर्मचारीहरूलाई तालिमहरू दिनुपर्ला, उहाँहरूको सिपमा विकास गर्नुपर्ला, अर्थात् त्यो क्षेत्रमा यस्तो तमाम कामहरू गर्न बाँकी छ। हामी बिस्तारै गर्दैछौँ। यसलाई सफल रूपमा चाहिँ हामीले चाहिँ 753वटा गाउँपालिकाहरूमा चाहिँ यसलाई बिस्तारै लाने, 7वटा प्रदेशहरूमा लाने र हाम्रा कार्यक्रमहरू डिजिटल फ्रेन्डली बनाउँदै जाने भन्ने हाम्रो सोच हो। अब त्यसमा चाहिँ हामी लागि परिरहेछौँ, हामी सफल हुन्छौँ भन्नेमा पनि हामी चाहिँ सकारात्मक छौँ।
कृषि बजारमा digital payment QR code scan प्रणालीको सुरुवात भएसँगै यसले कृषि क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गरिदिएको छ। आगामी दिनमा यसलाई थप परिमार्जित गर्दै लक्षित वर्गलाई प्रविधिमा अभ्यस्त विश्वस्त बनाई यसको सफल कार्यान्वयन गर्न सकेमा यसले सम्पूर्ण कृषि क्षेत्रलाई पुनः अर्थतन्त्रको बलियो आधारको रूपमा स्थापित गरिदिनेछ। दर्शकबिन, कृषिजन्य वस्तुको किनबेचमा डिजिटल पेमेन्टको सुरुवात हुनु सकारात्मक हो। यसलाई अझै बढाउँदै लैजानुपर्ने आवश्यकता देखिन्छ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।